नमस्कार आदरणीय साथीहरू, म पुण्य गौतम। सधैँभरि तपाईँले यो दूरबीन मिडियामा मलाई इन्टरभ्यू दिइरहेको हालतमा देख्नुहुन्थ्यो। आज चाहिँ म लिने पोजिसनमा छु। आज एक बिहानै हामी गोकर्णेश्वरबाट निस्कियौँ। खासमा भन्ने हो भने नेकपा एमालेका युवा हस्ती, नेकपा एमालेको केन्द्रीय सचिव र जाज्वल्यमान प्रतिभा मानिनुहुने, विकासको प्रतीक मानिनुहुने महेश बस्नेतज्यूको चुनाव प्रचार कस्तो भइरहेको छ, घर दैलो कस्तो छ, देशैभरि एउटा जिज्ञासा छ र हाम्रा दर्शकहरूले पनि त्यो घर दैलोको सिन चस्मादित गवाह भएर हेर्न चाहनुहुन्छ भन्ने उद्देश्यका साथ आज हामी उहाँको घर दैलोमा प्रवेश गर्नु अगाडि भक्तपुर यो निर्वाचन क्षेत्रका सर्वसाधारण जो एमालेसँग सम्बन्धित हुनुहुन्न, केही चिया पसलमा बसेर हामीले सर्वसाधारणसँग कुरा बुझ्यौँ। त्यसको निष्कर्ष पनि म पेश गर्नेछु। र अहिले ठिक 12 बज्न लागेको छ र घर दैलो बिहानैदेखि सुरु भएछ 7 बजेदेखि र अनवरत 5 घन्टाको घर दैलोपछि साधारण खानपिन गरेर अहिले महेश बस्नेतज्यू रेस्ट गर्न खोज्नुहुँदा, रेस्ट त के गर्नु, 5 मिनट पानी पिउनको लागि यहाँ बस्नु भएको छ। त्यतिखेर हामीले उहाँलाई फेला पारेका छौँ। नमस्कार, एकदम धपेडीमा हुनुहुन्छ।
नमस्ते। चुनाव मध्य लागेको छ, घर दैलो कार्यक्रममा अलि बढी अलि अब एकदम घना बस्ती भएको ठाउँ हो यो हाम्रो भक्तपुर।
हजुर,
जनसङ्ख्या वृद्धि दर चाहिँ नेपालको सबभन्दा धेरै भएको जिल्ला हो यो।
हजुर हजुर,
त्यसो हुँदाखेरि अब प्रत्येक घरमा जान त सम्भव हुँदैन, तर प्रत्येक टोल र बस्तीमा जाने प्रयत्न हामीले गरेका छौँ। त्यसो हुँदाखेरि चाहिँ दिनको 7-8 घन्टा चाहिँ दैनिक हामी 8-9 दिनदेखि पदयात्रा गरेर चाहिँ भोट मागिरहेका छौँ।
आज म हजुरलाई 4 थरी मान्छेको 4वटा निष्कर्ष सुनाउन चाहन्छु। पहिलो, एमालेलाई नरुचाउने एउटा बुद्धिजीवीको पंक्तिसँग म चिया खान पुगेँ। उहाँले के भन्नुभयो भने भक्तपुरवासीले, यो क्षेत्रको बासिन्दाले यसपटक विगतको भुल करेक्सन गर्दैछ, किनभने हामीलाई विकास चाहिएको हो, एउटा लेजेन्डरी फिगर चाहिएको हो, त्यो हामीले सम्पूर्ण रूपमा महेश बस्नेतज्यूमा पायौँ। यद्यपि एमालेको हामी क्याडर होइन भन्नु हो, एउटा प्रतीकात्मक हिसाबले उहाँ भेटियो। दोस्रो व्यक्ति हामीले को भेट्यौँ भने यस्तो महिला भेट्यौँ जो अहिले मास्टर्स गरिरहनु भएको छ र उहाँले के भन्नुभयो भने उहाँ आइटीमा पनि एक्सपर्ट हुनुहुँदो रहेछ। उहाँ त साउथ एसियाकै एउटा इमर्जिङ लिडर हो, हामीले मिस गर्नु हुँदैन भन्ने हामीले भेट्यौँ। अर्को नितान्त मजदुर व्यक्ति जसको मतदाता सूचीमा नाम रहेछ, अनि उहाँलाई मैले सोधेँ, उहाँले के भन्नुभयो भने व्यक्तिगत रूपमा चाहिँ हजुरका कतिपय कुराको उहाँ आलोचक, तर भोट चाहिँ हजुरलाई नै हाल्छु भन्नुभयो। अनि अर्को व्यक्ति मैले भेटेँ जो म एमाले होइन तर एमाले बोकेको राष्ट्रियताको नीति र जेनजी आन्दोलनमा भएका आपराधिक तत्त्व विरुद्ध उहाँले देखाएको साहस र बहादुरीताको म तारिफ गर्दा हुँ, म उहाँलाई भोट हाल्छु भन्नुभयो। र अर्को चाहिँ एमालेकै क्याडर भेटेँ, उहाँले के भन्नुभयो भने अब हाम्रो त फरकै जाँदैन, हाम्रो भोट एमालेलाई भनेर उहाँले भन्नुभयो। र तपाईँको चुनाव प्रचारमा हिँडिरहँदा म ठ्याक्क पछाडि थिएँ, तपाईँको कार्यकर्ता होइन कि नितान्त नयाँ मान्छेलाई मैले सोधेँ, उहाँको मुखबाट के निस्क्यो भने नेतृत्व भनेको प्रभावशाली चाहिन्छ, उहाँ भोलि केपी शर्मा ओलीज्यूको उत्तराधिकारी भएर अध्यक्ष वा प्रधानमन्त्री हुन सक्ने व्यक्ति हो, हामी मिस गर्दैनौँ भन्नुभयो। अनि एकजना आलोचक पनि भेटियो, उहाँले चाहिँ महेशलाई मनपर्छ तर यसपटक हामीलाई बाध्य बनाएको छ छोराछोरीले फोन गरेर, यसपटक भोट चाहिँ खै जाँदैन कि भन्नुभयो। भन्नाले मैले 7जना भेट्दा एकजनाले मात्रै भोट नदिने कुरा गर्नु। यो ऱ्यान्डम स्याम्पलिङको कुरा मैले हजुरलाई सुनाइरहेको छु। हजुरको घर दैलोमा कस्तो अनुभूति बटुलिरहनु भएको छ?
अब तपाईँले भनेकै खालका आवाजहरू चाहिँ घर दैलोमा हामीले धेरै सुनेका छौँ।
हजुर
अब हामीले मतदाताहरूलाई चाहिँ तपाईँहरूका केही जिज्ञासाहरू, सुझावहरू, सल्लाहहरू छन् भने दिनुहोस् भनेर अधिकांश ठाउँमा हामीले भनेका छौँ र उहाँहरूको हामीप्रति त्यस्तो धेरै सल्लाह सुझाव आलोचना खास छैन।
हजुर हजुर हजुर
र तपाईँहरूले राम्रो गर्नुहुन्छ, विगतमा पनि गर्नुभएकै हो, अझ राम्रो गर्नुहोस् भन्ने नै छ। अब मेरो कार्यशैली चाहिँ कस्तो भने पार्टीको प्रोग्राममा पार्टी नेताको हैसियतले बोल्दा म कतिपय दलहरूप्रति तीव्र आलोचनात्मक दृष्टिकोण पनि राख्छु,
हजुर
किनभने त्यो आवश्यक पनि छ। राष्ट्रघात गरेर मुलुकलाई चाहिँ लिबिया जस्तो अथवा सिरिया जस्तो, श्रीलङ्का जस्तो, बङ्गलादेश जस्तो बनाउन भूमिका खेल्ने दलहरू अहिले चाहिँ नि युक्रेन जस्तो बनाएर जेलेन्स्कीको अवतार ग्रहण गरेकाहरूको आलोचना त गर्नैपर्छ। तर मूलत जनप्रतिनिधि भएर रहँदाखेरि अथवा भक्तपुरको म उम्मेदवार भएर रहँदाखेरि चाहिँ मैले सबैको सादा व्यक्तित्व बनेर काम गर्ने गरेको छु। मेरोमा आउने मान्छेहरूलाई चाहिँ म नर्मल्ली पार्टी चाहिँ अथवा उहाँको कुन पार्टी भनेर पनि सोध्दिनँ, त्यो आधारमा उहाँहरूलाई विभेद पनि गर्दिनँ। अब आम रूपमा भन्नुपर्दा मतदाताले चाहिँ आफ्नो जनप्रतिनिधि अथवा उम्मेदवार कस्तो चाहनुहुन्छ भन्दाखेरि चाहिँ मेरो अनुभवले यसो आकलन गर्दा उहाँहरूले चाहिँ रेगुलर जनताको सम्पर्कमा रहने, जनताका सुख दुःखमा साथ दिने, चाहे परिवारमा कसैको चाहिँ नि मृत्यु भयो अथवा कोही बिरामी भए भने पनि दुःख साट्न आओस्, कसैको विवाह व्रतबन्ध अथवा कुनै खुसियाली भए पनि सकेसम्म सुख साट्न आओस्, त्यो उहाँले चाहेका छन्। र मैले चाहिँ भ्याएसम्म सकेसम्म भक्तपुरवासी जनताको घरमा चाहिँ जाने प्रयत्न गरेको हुन्छु। अर्को कुरा, कुनै पनि बेला भवितव्यले अथवा के कारणले राज्य पक्षबाट अथवा अन्य कुनै पक्षबाट दुःख पाइयो, कष्ट पाइयो, अप्ठ्यारो पऱ्यो भने त्यतिखेर चाहिँ नि एउटा बोलिदिने आवाजको रूपमा चाहिँ जनप्रतिनिधि उहाँले खोज्नुहुन्छ, पहल गर्ने एउटा चाहिँ सहाराको रूपमा चाहिँ खोज्नुहुन्छ। त्यो कुरामा त मलाई अब मित्र होस् त महेश जस्तो भनेर होइन, केपी कमरेडको संरक्षणदेखि लिएर आम जनतालाई परेको सुख दुःखमा चाहिँ बोल्ने, साथ दिने एकदम चाहिँ नि नेता हो भनेर एउटा मूल्याङ्कन गर्नु भएको छ होइन।
हजुर हजुर हजुर
अर्को कुरा चाहिँ नि अब विकास, समृद्धि, अब विभिन्न खालका चाहिँ नि दैनिक जीवनसित सम्बन्धित कुराहरू पनि नेताहरूले पहल कदमी गर्थ्यो। सामान्यभन्दा सामान्य मालपोतमा दुःख पाइरहेको हुन्छ, विद्युत प्राधिकरणकोमा के के मिटर जडान गर्दा जाँदा दुःख पाइरहेको हुन्छ, अदालतमा दुःख पाइरहेको हुन्छ। यो कुरामा चाहिँ नि अलिकति बोलिदिने खालको नेता भएन भने चाहिँ गाह्रो हुन्छ भन्ने उहाँहरूको हुन्छ। त्यो कुरामा पनि मैले एकदम ध्यान दिन्छु। अब अर्को कुरा चाहिँ हाम्रो हनुमन्ते र अरण्यको राजमार्ग निर्माण गर्ने क्रममा चाहिँ कतिपय साथीहरू जग्गा मुआवजा आदि इत्यादि कुराबाट चाहिँ थोरै मसँग रिसाउनु भएको थियो।
हजुर हजुर हजुर
अघिल्लो पटक उहाँहरूले मलाई अलिकति घुर्की पनि लाउनु भयो। अहिले उहाँहरूले के भन्नु भने घुर्की लाएर तपाईँले भोट हालिएन, तपाईँ हार्नु होला भने सोच्दा पनि सोचिएन, तर अब तपाईँ नहुँदा चाहिँ हामीले दुःख पायौँ।
हजुर हजुर
कमसेकम एउटा अलिकति राष्ट्रिय लेभलमा प्रभाव पार्न सक्ने नेताको क्षेत्र हुँदाखेरि चाहिँ जसरी कुनै चोरको मनमा रहेको चोरी चाहिँ अगाडि पुलिस देख्यो भने स्वतः हराउँछ, त्यसै गरी चाहिँ तपाईँलाई देख्दाखेरि चाहिँ राज्यले हामीमाथि थिचोमिचो गर्न खोजेको थियो भने कन्ट्रोल हुन्थ्यो, तर त्यो चाहिँ तपाईँ नभएको हुनाले हामी पीडित भएको छौँ, हामीलाई न्याय दिनुपर्छ भन्ने छ। त्यसो हुँदाखेरि चाहिँ आम रूपमा भक्तपुरवासी चाहिँ नि म प्रति सद्भाव सहानुभूति राखेकै मैले पाएको छु र उहाँहरूले भोट पनि पार्टी आफ्नो आस्था जता भए पनि एक भोट चाहिँ तपाईँलाई दिने भन्ने खालको अलिकति एक्सर्साइज गर्नुभएकै छ। र अब पछिल्लो बेला त अझ एक भोट महेशलाई नहाल्दा त भक्तपुर धेरै पछाडि पर्छ, हामी त अन्यायमा पर्छौँ, पापै लाग्छ भन्ने खालका अभियानहरू पनि सुरु भएका छन्। फेरि यो धेरै राम्रो एउटा बुद्धिजीवीहरू बस्ने ठाउँ पनि हो, एउटा शिक्षित समुदाय बस्ने ठाउँ, किनभने नेपालको तेस्रो शिक्षित जिल्ला हो भक्तपुर होइन।
हजुर हजुर
88 दशमलव समथिङ यहाँको चाहिँ शिक्षाको प्रतिशत छ।
हजुर।
त्यसो हुँदाखेरि भक्तपुरवासीले एकदम विवेकपूर्ण निर्णय गराएर यसपालि हामीलाई शानदार मतले जिताउँछन् भन्ने लाग्छ।
भनिन्छ सच्चा जनप्रतिनिधि त्यो हो जसले आफ्नो थलो किलोमा जरा गाडेर बस्छ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यूदेखि महेश बस्नेतज्यू त्यसको ज्वलन्त उदाहरण हुनुहुन्छ। जस्तो सुकै सुख दुःख सङ्कट आदि इत्यादिमा पनि आफ्नो क्षेत्र छोड्नु भएको छैन। स्मरण रहोस्, 2054 सालमा गुन्डु गाविसको अध्यक्ष भएदेखि नै उहाँको एक प्रकारको रोल मोडल गाविस अध्यक्षको इमेज सुरु भएको हो। अब अहिले झिलिक्क मिडियामा देखिएका केही रनबन डुलेका वनका यस्ता चरीहरू छन् जो यहाँ आएर भक्तपुरको म विकासको सम्वाहक हुँ भन्ने फाइफुइ त गर्छन्, तर उनीहरूको कुनै पनि आधार देखिँदैन। एक हिसाबले भन्नुपर्दा बङ्गलादेशको जारा जस्ता छन् तिनीहरू। अब एउटा कुरा बताइदिनुहोस्, हामीले जति पनि अब्जर्भेसन गऱ्यौँ, तपाईँप्रतिको यो एक प्रकारको मिठो आकर्षण युवा, विद्यार्थी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै तहमा तपाईँको एउटा जबरजस्त बलियो विकास प्रेमी नेताको इमेज छ। यो तपाईँले कसरी निर्माण गर्नु?
अब म चाहिँ नि राजनीतिमा लाग्छु, यसलाई चाहिँ नि पेसै बनाउँछु भनेर कहिले पनि मैले सोचेको थिइनँ।
हजुर।
पछि नेपाल ल कलेजमा म पढ्न थाले पछाडि अनेरा सेवेसँग निकट भयो होइन।
हजुर।
पछि मैले के बुझेँ भने राजनीति सबै नीतिको मूलनीति हो। हामीले राजनीतिक रूपमा प्रभावकारी ढङ्गले मुलुक नचलाउँदा अथवा नेतृत्व विकास नगर्दा चाहिँ देश बन्दो रहेनछ भन्ने कुरा मैले बुझेँ। त्यसपछि म राजनीतिमा आबद्ध रहेँ। अब राजनीतिमा आबद्ध रहँदाखेरि चाहिँ सेवाको पद र लाभको पद प्राप्त गरौँला, मन्त्री होला, प्रधानमन्त्री होला भन्ने कुरा मैले कहिले पनि सोचिनँ। जहिले पनि राजनीतिलाई चाहिँ एउटा सेवा गर्ने विषय बनाउनुपर्छ भनेर म लागेँ। र मेरो 54 सालदेखिको आजसम्मको राजनीतिक जीवनमा जो मैले फुल टाइमर भएर काम गरेको छु, जनताको सेवाभन्दा मेरो अर्को कुनै स्वार्थ छैन। र म अब अलिकति उपत्यकाभित्र काठ क्षेत्रमा जन्मेको हुनाले एउटा एक सरो खाने बस्ने व्यवस्था पनि बाउबाजेले नै गरिदिएको हुनाले मैले चाहिँ नि एक्स्ट्रा कुनै आफ्नो लागि कुनै एक्स्ट्रा आय स्रोत व्यवस्थित गर्नु पनि परेन जीवनमा।
हजुर।
त्यसो हुँदा मैले टोटल राजनीतिमा समर्पित भएर लागेँ। अनि फेरि हामी कम्युनिस्ट पार्टीतिर आकर्षित भएको हुनाले कम्युनिस्ट पार्टीले चाहिँ वर्गीय हिसाबले तल परेको वर्ग, जाति हिसाबले पछाडि पारेका जात र अल्पसङ्ख्यकहरूलाई जहिले पनि राज्यको मूल प्रवाहमा ल्याउनुपर्छ भन्ने एउटा सैद्धान्तिक आदर्श हामीले सिकायो। त्यो पछाडि अब विनम्र भएर जानुपर्छ, जनतासम्म सियो धागो पनि लिन हुँदैन भन्ने माओ सेतुङका चाहिँ विचारहरूबाट अध्ययन गर्दै गर्दै राजनीतिमा आइयो होइन। त्यसो हुँदा मैले चाहिँ सामान्यतया भक्तपुरवासी जनतामा अब चुनाव लड्दा खुसीले सहयोग गर्ने साथीहरूको एउटा कुरा हो कि मैले कसैसँग म यति पैसा लिनुहोस्, यति सहयोग गर्नुहोस् भनेर पनि भनेको छैन। मैले जस्तो सुकै साँझ बिहान दुःख सुख आएका साथीहरूको हरेकको समस्या र काम गरिदिने पनि गरेको छु। अब नर्मल्ली मेरो फेरि संस्कारै, मेरो परिवार संस्कारै एउटा के छ भने मेरो घरमा आएको मान्छे कमसेकम एक कप चिया पनि खाएर जानुपर्छ भन्ने छ। त्यो हुँदाखेरि मेरो घर पनि एउटा चाहिँ नि यो मारवाडी समुदायले चाहिँ ऊ बनाउँछ नि धर्मशाला होइन, झन्डै झन्डै केपी कमरको घर र मेरो घर चाहिँ झन् झन्डै धर्मशाला साला जस्तै पनि छ। अब विभिन्न जिल्लाबाट साथीहरू आउनुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ, सुत्नुहुन्छ होइन। एउटा फ्ल्याट त अहिले म भाडामा आउँदाखेरि पनि एउटा फ्ल्याट चाहिँ मैले साथीभाइहरूको निमित्त विनियोजन गरिदिएको छु होइन। अब दुःख परेका अप्ठ्यारा साथीहरू आउँछन्, खान्छन्, त्यहीँ बस्छन्, त्यहीँ सुत्छन्।
जे होस् तपाईँ जनताको दुःख सुखको साथी,
हो, यी सबै कारणले गर्दाखेरि सायद चाहिँ नि मलाई जनताले मन पराउनु भएको छ। अब
पानी र माछाको सम्बन्ध बनाउनु भएको छ।
अर्को कुरा फेरि म राष्ट्रियताको विषयमा कहिले म कम्प्रोमाइज गर्दिनँ। लोकतन्त्र म कहिले लोकतान्त्रिक मान्यताभन्दा फरक ढङ्गले जान्न। म विकास र समृद्धिमा जहिले पनि आफूलाई निरन्तर लगाइरहन्छु र मुलुकको जुन सद्भाव छ, सामाजिक सद्भाव हाम्रो नेपालको विशेषता, त्यसलाई जोगाउनुपर्छ भन्ने मान्यता म राख्छु। द्वन्द्वलाई म कहिले पनि प्रोत्साहन गर्दिनँ र द्वन्द्व गर्न चाहने तत्त्वहरूलाई कहिलेकाहीँ पावर ब्यालेन्समा राख्नको लागि म युवासङ्घको लामो नेतृत्वमा भएको हुनाले युवा परिचालन पनि गरियो, युथ फोर्स पनि बनाइयो होइन। पछिल्लो बेला पनि नेसनल भोलिन्टियर फोर्स बनाएर हामीले अलिकति मुभमेन्ट गऱ्यौँ। त्यो भनेको कुनै द्वन्द्व चर्काउन, द्वन्द्व बढाउन होइन, द्वन्द्वलाई चाहिँ न्यूनीकरण गर्न र पावर ब्यालेन्स गर्नको लागि त्यो गरिएको हो। यदि त्यो ढङ्गले बेला बेलामा हामीले युवाहरू परिचालन नगरेको थियो भने आपराधिक गतिविधिहरू व्यापक हुन्थ्यो र राजनीतिमा अपराधीकरण चाहिँ यति धेरै बढेको हुन्थ्यो कि हामी त्यो कन्ट्रोल गर्न सक्दैनौँ। यी सबै कारणले गर्दाखेरि मलाई नचिनेको मान्छेले म प्रति के धारणा बनाउँछ उनीहरूप्रति मेरो गुनासो पनि छैन। तर जसले मसँग सङ्गत गर्छ, चिन्छ, मेरो जीवनशैली देख्छ, हेर्छ, ऊ चाहिँ मेरो प्रशंसक नरहिकन सक्दैन। त्यसो हुँदाखेरि कतिपय मलाई भेटेका साथीभाइहरू, पत्रकारहरू होइन, मेरो विरुद्ध लेखेका स्ट्याटसहरू, कमेन्टहरू मेट्न थाल्छन्। त्यसपछि दाइको बारेमा त हामी ठुलो भ्रममा रहेछौँ भन्ने हुन्छ। र पछिल्लो बेलामा चाहिँ यो राजसभाका साथीहरूले चाहिँ सोसियल मिडियाको दुरुपयोग गरेर जुट्न लागिरहेका छन्। त्यस पछाडि चाहिँ हरेक उनीहरूलाई मन नपरेका व्यक्तिहरूको चरित्र हत्या गर्ने एउटा प्रवृत्ति उनीहरू देखिन्छ। त्यसको शिकार त म पनि भएकै छु होइन। सोसियल मिडिया ल चाहिँ कमजोर भएको हुनाले, त्यसलाई नियमन गर्न नसकेको हुनाले, त्यो मार्फत राजनीतिक स्वार्थ पुरा गर्ने हुनाले अब पहिला पहिला हामी धान फार्मिङ होइन, मकै फार्मिङ, कोदो फार्मिङ भन्ने सुन्छौँ। अहिले चाहिँ अब Facebook farming, social media farming यो खालको प्रवृत्ति छ। अब त्यस्ता खालका तत्त्वहरूले आलोचना गर्ने र त्यो हेरेर धारणा बनाउनेको एउटा कुरा होला, तर आम रूपमा भक्तपुरवासी चाहिँ म प्रति साह्रै सकारात्मक छ।
तपाईँको आफ्नो निर्वाचन क्षेत्र मात्रै होइन, सिङ्गो भक्तपुर जतिखेर हामी प्रवेश गर्दाखेरि धुलाम्बे सडक भएको एउटा काठ क्षेत्र थियो, काठका कच्ची घरहरू थिए।
अहिले यहाँको तीव्र सहरीकरण र खास गरी जताततै चिल्ला चिल्ला सडक, भौतिक पूर्वाधार सुविधा जो बनेको छ, त्यसको लागि तपाईँका राजनीतिक आलोचकहरू पनि तपाईँको प्रशंसा गरेर थाक्दैनन् र तपाईँलाई एउटा विकासप्रेमी नेताको इमेजमा उभ्याउँछन्। यस हिसाबले तपाईँको जित सुनिश्चित हुन्छ भनेर विपक्षीहरूले पनि अन्दाज काटिरहेका छन्। भन्नाले अहिले कुनै समय तपाईँको नेकपा एमाले समर्थित प्रेस चौतारीको एक मामुली कार्यकर्ता जो भर्खर माओवादी बन्दै थिए, त्यतिखेर भुपु अमेरिकी नागरिक भनेर उनले खोयाउन बाँकी नराखेका रवि लामिछाने, जसको अहिले पनि अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण सार्वजनिक भएको छैन, तिनका कार्यकर्ताले व्यापक रूपमा मासु भाते भनेर आलोचना गरे, अनेक खालका दोषारोपण गरे। म व्यक्तिगत टिका टिप्पणीमा जान चाहन्न, तर अहिले उनीहरू एउटा भजन गाउँदैछन् कि पर्याप्त जसले जति दिन्छन् त्यति मासु भात खानु, पैसा खानु, रक्सी खानु भन्दै भाषण गर्दै हिँडेको देखिन्छ। राजनीतिमा यो ढङ्गको विकृतिको डङ्गुर किन लाग्दो रहेछ? किनभने म तपाईँहरूको चमेनामा पनि गएँ, साधारण किसिमको खानपिन छ, कुनै सजधज छैन, एकदम साधारण, जो बिहान बेलुका हामीले मध्यम वर्ग, निम्न मध्यम वर्गले जो खान्छ तपाईँहरूले पनि त्यस्तै खानु भएको छ। भन्नाले यो ढङ्गको आरोप तपाईँहरूमाथि लाग्दाखेरि यसले आम मतदातामा कतिको प्रभाव पारेको देख्नुहुन्छ?
अब यो सन्दर्भमा चाहिँ म तपाईँलाई एउटा प्रसङ्ग बताउँछु। रविजीको अमेरिकन सिटिजनसिपको बारेमा तपाईँले यो प्रसङ्ग कोट्याउनु भयो। अब भारतमा चाहिँ 2015 को निर्वाचनमा चाहिँ, 15 को होइन, त्योभन्दा अघिल्लो निर्वाचनमा चाहिँ उसले जित्यो, कङ्ग्रेस आईले जित्यो। सोनिया गान्धी प्रधानमन्त्री बन्ने चर्चा आएपछि भाजपाको वरिष्ठ नेता सुषमा स्वराजजी हुनुहुन्थ्यो, उहाँले चाहिँ नि यदि सोनिया गान्धी प्रधानमन्त्री हुनुभयो भने चाहिँ म केस मुण्डन गर्छु भनेर चाहिँ अडान दिनुभयो। अनि किन केस मुण्डन गर्ने भन्दाखेरि चाहिँ सोनिया गान्धी इटलीमा जन्मेकी मान्छे हो, इटलीमा जन्मेको मान्छे चाहिँ भारतको प्रधानमन्त्री हुन पाइँदैन भन्नुभयो र त्यो कुरा सोनियाजीले पनि स्वीकार गर्नुभयो। त्यस पछाडि उहाँले चाहिँ मनमोहन सिंहलाई प्रधानमन्त्री बनाएर आफू चाहिँ एउटा किङ मेकरको रूपमा भूमिका खेल्नुभयो।
हजुरले ठिक भन्नुभयो। त्यतिखेर इटलीका प्रधानमन्त्री सिल्भियो बोर्लस्कोनीले पनि स्टेटमेन्ट दिनुभएको थियो। एनिवे,
अनि त्यस पछाडि अब नेपालको सन्दर्भमा जसले नेपाललाई हेट गरेर नेपालमा बस्न सक्दिनँ भनेर नेपाली नागरिकता त्यागेर अमेरिका पलायन भएर अमेरिका नागरिकता लिएर त्यहाँ 9 दशौँ अनेकौँ काण्डहरू जन्माएर अनि फेरि नेपालमा आएर प्रधानमन्त्री गृहमन्त्री जुन बन्ने एउटा अभियानमा साथीहरू लागेका छन्, यो चाहिँ म त आफू सांसद भएँ भने यो त कानुनै संशोधन गर्नुपर्छ भन्छु म चाहिँ। किनभने एकपटक नेपाली नागरिकता त्यागेर अमेरिकाको नागरिकता गइसक्यो। पहिला पहिला हामी बच्चा छँदाखेरि चाहिँ नि हाम्रो बुवा आमाले के भन्नुहुन्थ्यो भने विदेश गएर आयो भने चाहिँ यसो जात गयो भनेर चाहिँ होइन गौदान गरेर चौकामा भात खाँदैपछि मात्रै पछि चुलामा उकाल्ने चलन थियो। अब अमेरिकी नागरिकता लिइसकेका मान्छेको चाहिँ त्यो जात गएको हुन्छ र उनीहरूलाई चाहिँ नि चुलोमा स्पेस दिनु हुँदैन, मजेरी अथवा चौकोमा स्पेस दिनुपर्छ हो।
म्लेच्छ भन्छ।
त्यो खालको चाहिँ एउटा धारणा म राख्न चाहन्छु। अब दोस्रो कुरा, अब यिनै साथीभाइहरूका तिनवटा नारा छन्, त्यो तिनवटा नारा म तपाईँलाई बताउँछु चुनावको बेला यी कति सिद्धान्तहीन अवसरवादी नारा हुन् भन्ने कुरा। एउटा, चुपचाप फलान चिन्हमा छाप। किन चुपचाप? होइन, चुपचाप को रहन्छ? जसले गल्ती गरेको छ, जसले कमजोरी गरेको छ त्यो चुपचाप रहन्छ। मेरो घर चाहिँ बनाउँदा बनाउँदै म बसेको पुरानो घर पनि भएको थियो चट्याङ परेर, अनि अब खुल्ला आकाशमा सुत्न पर्ने स्थिति आयो, पिलर मात्र राखेको थियो 70 सालमा। अनि मैले एउटा साथीको घरबाट एउटा टोक्ने कुकुर थियो, त्यो कुकुर ल्याएँ।
हजुर,
अनि त्यो कुकुर त 8-10 दिन छ भोक्दै भोक्दैन, चुपचाप बस्छ। किन चुपचाप बस्छ भनेको त अब उसको मनमा मान्छेले टोक्ने चाहना छ, अब कसले टोक्ने कसले नटोक्ने, को आफ्नो मान्छे को पराई मान्छे, किन ऊ त अर्का घरमा आएर बसेको छ होइन। त्यही भएर यो चुपचाप भनेको चाहिँ नि षड्यन्त्र, जाल झेल होइन, ठगी अन्य खालका प्रकरणहरूबाट चाहिँ थलिएका गलेका मान्छेहरूले।
यही मौकामा म यो प्रश्न बिर्सिन सक्छु।
हजुर
उहाँको तेस्रो पत्नीको रूपमा स्थापित भएकी कुनै ल्याटिनो महिलाको सन्तानले आफ्नो पितृत्वको अधिकार स्थापित गर्न नेपाल आउने हल्ला सुनिएको छ, यसमा तपाईँहरूको मद्दत रहन्छ?
होइन, अब त्यसरी त हामीले मद्दतै गर्नुपर्ने परिवेश त नआउला, किनभने त्यो तहका मान्छेको आफ्नै राज्यसँग पहुँच हुन्छ होइन।
हजुर,
तर त्यो पनि एउटा कति मानवीय र गम्भीर कुरो हुन्छ भन्दाखेरि सबैभन्दा हाम्रो समाजले हो, सबभन्दा हाम्रो समाजले चाहिँ माया कसले गर्छ भन्दाखेरि बालबालिकाले गर्छ।
उहाँले आफ्नो सन्तानलाई कहिले पनि गला लगाउनु भएको छैन रवि लामिछाने।
सिङ्गो समाजले बालबालिकाले गर्छ। बाउआमाले सबभन्दा धेरै माया कसले गर्छ भन्दा छोराछोरीले गर्छ, होइन? र त्यसपछि ज्येष्ठ नागरिकले गर्छ। हाम्रो समाजको विशेषता हो नि त, सद्भावयुक्त विशेषता। र उहाँले आफ्ना छोरीहरूलाई कहिले पनि माया गरेको, कहिले पनि उहाँहरूको रेखदेख गरेको, हेरचाह गरेको कहिले पनि हामीले सुनेनौँ, देखेनौँ, होइन? त्यो बाउ जसले आफ्नो छोराछोरीलाई माया गर्दैन, छोरीहरूलाई कुनै अपनत्व स्वीकार गर्दैन, हेरचाह गर्दैन भने त्यो कति अमानवीय होला, कति क्रूर होला, होइन?
देश र सन्तान दुवैलाई माया गर्नुभएको उहाँले।
हो हो। अर्को कुरा, कतिपय म भारतीय हिन्दूवादी साथीहरूसँग पनि कहिले गफ गर्छु, उहाँहरू के भन्नुहुन्छ भने दुई तिनवटा कुरा चाहिँ अपरिवर्तनीय हुन्छ, त्यो चाहिँ परिवर्तन गर्न सकिँदैन। एउटा आफू जन्मेको देश, त्यो नागरिकता, सिटिजनसिप, त्यो अपरिवर्तनीय हुन्छ, त्यसलाई परिवर्तन गर्न सकिँदैन। दोस्रो, जन्म दिने बुवा आमा, त्यो परिवर्तन गर्न सकिँदैन, त्यो अपरिवर्तनीय नै हुन्छ। तेस्रो, आफ्नो छोराछोरी, होइन, त्यो अपरिवर्तनीय नै हुन्छ। अब कानुनले पनि श्रीमान श्रीमतीलाई पारपाचुके अथवा सम्बन्ध विच्छेदको कानुनी राइट दिएको छ। छोराछोरीसँग अथवा दाजुभाइ दिदीबहिनीसँग, बाबाआमासँग त पारपाचुके गर्ने कानुन त छैन, होइन? पछि यति संवेदनशील विषयलाई पनि साथीभाइहरूले एकदम ख्याल मजाक हल्का रूपमा लिनुभएको छ।
मलाई एउटा सम्झना आउँछ, एउटा सम्झना आउँछ।
यो विषयको समयले उहाँले चाहिँ जवाब दिनु होला।
उहाँको अहिले पत्नीको रूपमा स्थापित हुनुभएकी चौथी पत्नीले हजुरको विषयमा एउटा वाहियात किसिमको अतिरञ्जित पोस्ट सेयर गर्न 10 मिनटमा हटाउनु परेको थियो। धन्न हामीले स्क्रिनसट राख्न पाएनौँ, कति साथीले राखेको छु भन्नुहुन्थ्यो। त्यसपछि अत्यन्तै कपोलकल्पित मनगणन्ती खालको हजुरको विषयमा उठाइएका गोएबल शैलीका भ्रमहरू थिए। त्यहाँ तल व्यापक कमेन्ट आयो। उहाँलाई के भनियो भने हजुरको चाहिँ सम्बन्ध पुरानो सम्बन्धको कथा पनि हाल्नुहोस् न भनेर त्यहाँ लेखिएको थियो। र हजुर अहिले रवि लामिछानेजीको चौथो पत्नी हुनुहुन्छ, पाँचौँ नहोस् हाम्रो शुभकामना भनेर पनि लेख्नु भएको थियो। भन्नाले यो डबल स्ट्यान्डर्ड किन? उनीहरूले जे गर्यो त्यो कुरो ठिक। जस्तो प्राइमरी इलेक्सनको नाउँमा करिब करिब 8 करोड उठेको, समानुपातिकमा प्रत्यक्ष गरेर 8 करोड उठेको हिसाब छ। हाम्रो प्रारम्भिक अध्ययन अनुसार the leader भन्ने कार्यक्रम गर्नको निम्ति उहाँहरूले प्रति व्यक्ति 2000को दरले करिब 4 करोड रुपियाँ उठाएको अनुमान छ। भन्नाले सहकारी ठगीदेखि सबै कुराहरू आएको छ। हामी कुनै पूर्वाग्रही कुरा गरिरहेका छैनौँ, तथ्यमा टेकेका छौँ। र भर्खरै राजकोट हस्पिटलको विषयमा तथ्य आएको छ। जम्मा जम्मी त्यहाँ स्वास्थ्य उपकरण र 11 कोठे भवन सहित 6 करोडभन्दा बढी लागत छैन, जबकि 3 तहको सरकारबाट आइएमएफबाट फन्डिङ गरिएको ब्याज बुझाउनु पर्ने 5 करोड 52 लाख उहाँले आफ्नो खातामा ट्रान्सफर गर्नुभएको छ रवि लामिछाने फाउन्डेसनमा। कोरोना कालमा 4 करोडभन्दा बढी पैसा उठ्यो, तर त्यहाँ कोरोनाको उपचार भएन। त्यो भाग शान्ति जय नेपाल भयो भनिन्छ। र राजकोट हस्पिटलको सवालमा पब्लिकबाट 21 करोड र राज्यबाट 5 करोड 52 लाख उठेको हिसाब किताब छ। भन्नाले चाहे सिंहदरबार अनि त्यसपछि संसद भवन जलाउने कुरा होस्, चाहे नक्खु कारागार तोडेर हजारौँ अपराधीहरू भगाउने कुरा होस्, यी यावत कुराका सबै दोषीहरूलाई 7 खत माफी दिने अनि सहकारी पीडितहरूलाई कम्पेन्सेसन दिने नाउँमा 1 खर्ब 35 अर्ब उनीहरूको सरकार बनिसकेपछि त्यो रकम राज्य कोषबाट हाम्रो ट्याक्सबाट हस्तान्तरण गर्ने। त्यति मात्रै होइन, अमेरिका, युरोप लगायत विश्वभरि छरिएका अहिले एनआरएनहरूलाई विशेष अधिकार दिइएको छ। त्यतिले नपुगेर सायद रवि लामिछानेजीलाई भविष्यमा आइपर्ने सङ्कट, स्वर्णिमजी वा रविजीलाई आइपर्ने सङ्कट, जो उहाँहरूको दोहोरो नागरिकता अहिले पनि हुन सक्छ, अशरफ घानी वा हमिद कारजाई जस्तो पोजिसनमा हुन सक्नुहुन्छ, पेरुको फुजीबरी जस्तो भनिन्छ। भन्नाले आफ्नै सङ्कट टार्न पनि उहाँहरूले एकचोटिको वंशज सदाको वंशज भनेर एउटा स्लोगान ल्याउनु भएको छ र त्यसले खतरनाक तरिकाले नेपालको सिक्किमीकरण हुन सक्छ भन्ने अनुमान लगाइएको छ। मैले तिनवटा कुरा गरेँ। एउटा राजकोट हस्पिटल बनाउने नाउँमा भएको व्यापक भ्रष्टाचार, दोस्रो कोरोना कालमा उठेका करोडौँ रकम, तेस्रो प्राइमरी इलेक्सनको नाउँमा उहाँहरूले उठाएको करोडौँ रकम र ग्यालेक्सी फोकेट टेलिभिजनमा हुँदा सहकारीबाट गरेको घोटाला मात्रै होइन, पब्लिकसँग उठाइएको करिब 4 करोड रुपियाँ। अर्को मैले कुरा उठाएँ दोहोरो नागरिकता। यी कुराहरूलाई यहाँले संक्षिप्तमा कसरी जवाफ दिनुहुन्छ?
अब म व्यक्तिगत ढङ्गले रविजीका इन्डिभिजुअल घटनाक्रम र उहाँको संलग्नताको बारेमा यो चुनावको मुखमा धेरै जान चाहन्न होइन।
हजुर,
र म चाहिँ सारमा के भन्छु भने तपाईँले उठाएका सबै विषय एकदम गम्भीर विषयहरू हुन् र विशेष गरेर यो समाज सेवाको नाउँ
मलाई यो भनिदिनु, सहकारी पीडितलाई उहाँहरूको 3 पुस्ते घर गडेरीबाट असुल उपर गरेर दिने कुरा जायज हुन्छ कि राज्य कोषबाट 1 खरब 35 अरब छुट्याउन ठिक हुन्छ?
हो, म त्यो चाहिँ भन्दैछु। मुख्य कुरा समाज सेवाको नाउँमा जुन ढङ्गले आर्थिक अनियमितताहरू र कमाइ खाने भाँडोको रूपमा कतिपयले मिडिया, सोसियल मिडिया प्रयोग गरेर, कसैले कतिपयले गीत सङ्गीतको माध्यमबाट, कतिपयले चलचित्रको माध्यमबाट, कतिपयले खेलकुदको माध्यमबाट, कतिपयले सांस्कृतिक कार्यक्रमहरूका माध्यमबाट जे कुरा गरिरहेका छन् होइन, फेरि सबैलाई म दोष दिन्न। सुविवेकले इमान्दार भएका मान्छेहरूले इमान्दार काम गरेका छन्, विवेक गुमाएकाहरूले बेइमानी गरेका छन्। त्यसो हुनाले यस्तो विषयमा चाहिँ विवेकको उपयोग गर्ने कुरा राम्रो होइन। यो विषय चाहिँ नि कानुनले नियमन गर्नुपर्ने विषय हो। त्यसो हुँदाखेरि हाम्रो गभर्मेन्ट बनिसके पछाडि चाहिँ सबभन्दा प्राथमिकताका साथ सामाजिक सेवाको नाउँमा गरिने खर्चहरू र उठाइने रकमहरूको चाहिँ नियमन गर्ने कानुन बनाउनुपर्छ भनेर मैले त पहिला सांसद हुँदा पनि यो कुरा उठाएको हो सदनमा। र त्यतिखेर मैले धुर्मुस सुन्तलीको क्रिकेट रङ्गशालाको उद्घाटन गर्न जाँदाखेरि पनि त्यतिखेर भनेको थिएँ। मैले के भनेको थिएँ भने उहाँहरूको चाहना पवित्र छ, तर ढङ्ग नपुग्दा भोलि उहाँहरू फस्ने खतरा हुन्छ, आरोप लागेर चाहिँ बदनाम हुने खतरा हुन्छ होइन। मैले जे भनेको थिएँ आफ्नो त्यही पुष्टि हो। र त्यस्तो हकमा चाहिँ नि एउटा कमसेकम सके कानुन बनाउँ, नसके पनि नियमावली बनाएर सिडिओ कार्यालयको प्रतिनिधि राखौँ, सम्बन्धित साथीहरू राखौँ, स्थानीय तहको जिम्मा दिउँ। त्यसमा चाहिँ लगत इस्टिमेटदेखि लिएर मूल्याङ्कनदेखि सार्वजनिक खरिदारीको जे प्रक्रिया छ त्यसलाई अवलम्बन गरौँ, उठेका पैसा सञ्चालन गर्ने एउटा संयुक्त बैङ्क खाता गरौँ, यो खालको एउटा मापदण्ड बनाउँ। त्यसो गऱ्यो भने चाहिँ समाजसेवाको नाउँमा हुने सबै कामहरू व्यवस्थित हुन्छ, अनियमितता कन्ट्रोल हुन्छ भनेको त्यो कुरा हुन सकेन। त्यसो हुँदाखेरि रविजीले पनि उहाँसँग जोडिएका र अरू धेरै मान्छेहरू यस्तो जोडिएका छन्, तिनीहरूलाई गम्भीरताका साथ यो विषय चाहिँ नि कानुन बनाएर नियमन गर्नुपर्छ भन्न चाहन्छु।
हजुर, अब अन्त्यमा
दोस्रो सहकारीको विषय चाहिँ तपाईँले जुन गम्भीर विषय उठाउनुभयो, यो चाहिँ नि राज्यको बजेटबाट ठगहरूलाई फाइदा दिने काम चाहिँ नि राज्यले गर्न सक्दैन होइन।
त्यो पनि 100 दिनमा,
जुन ढङ्गले उहाँले सहकारी पीडितहरूका ठगिएका रकम सबै फिर्ता गर्छौँ भन्नुको मतलब त त्यो चाहिँ सहकारी पीडितहरूको लागि होइन कि ठगहरूको लागि अनुकूल कुरा गर्नुभएको छ उहाँहरूले।
त्यो पनि 100 दिन, 100 डेज।
उहाँहरूले भन्न के पर्थ्यो भने चाहिँ हामी 100 दिनभित्र सहकारी ठगहरूलाई समातेर कारवाही गरेर उनको कायम भएको बिगो उनीहरूबाटै भराएर हामी सहकारी पीडितहरूलाई दिन्छौँ, अथवा जसरी हामीले साना निश्चित एउटा अङ्कको साना ऋणलाई चाहिँ हामी सहुलियत छुट दिन्छौँ भनेर भनेका छौँ, त्यो खालको ल्याएको भए चाहिँ नि गरिब र पीडितको पक्षमा त्यो कुरा हुन्थ्यो। तर उहाँ चाहिँ ठगहरूलाई प्रश्रय दिने ढङ्गले कुरा ल्याउनु भएको चाहिँ एकदम बेठिक छ।
अनि तपाईँहरूले यो उहाँहरूको जुन अहिले पपुलिस्ट एजेन्डा छ नि घोषणापत्रमा, वाचा पत्रमा, जस्तो कि विदिन 5 इयर्स हामी 100 बिलियन डलर को बजेट जिडिपी बनाउँछौँ, 15,000 किलोमिटरको सडक, 30,000 किलोमिटरको सडक बनाउँछौँ, 15,000 मेगावाटको बिजुली उत्पादन गर्छौँ भन्ने जुन नितान्त हवाई कल्पना पेश गर्नुभएको छ र जनतालाई मूर्ख बनाइरहनु भएको छ, जबकि चाइनाले संसारमा सबभन्दा बढी वृद्धि दर हासिल गरेको 13% हो 2013मा।
अनि हजुर,
चाइनाको भन्दा 4% बढी 17%को दरले प्रतिवर्ष जिडिपी हासिल भयो भने मात्रै हामी त्यो लक्ष्यमा पुग्ने रहेछौँ। 100 बिलियन डलरको हामीले जिडिपी बनाउन सक्ने रहेछौँ। भन्नाले उहाँहरूको यो योजनासँग तपाईँहरू किन प्रतिस्पर्धा गर्नु भएन?
अब नेपालको जिडिपीलाई बढाउने सन्दर्भमा उच्च रेकर्ड राखेको हाम्रो चाहिँ केपी शर्मा ओलीज्यूले, जसरी हामी चाहिँ नि विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरूमा चाहिँ नि रेकर्ड तोड्ने भन्छौँ, त्यो रेकर्ड तोड्ने पनि एमाले नै हो।
हजुर,
किनभने हामीले 72 पछाडि 7.1%का दरले आर्थिक वृद्धि दर गरेका थियौँ। त्यो रेकर्ड तोड्ने पनि एमाले नै हो। त्यो
8.3 सम्म पुग्यो।
यो खालको यो नव उदारवादीहरूले चाहिँ जुन ढङ्गले गलत प्रचार र हवाई कल्पना गरिरहेका छन् त्योबाट सम्भव हुँदैन। अब हामीले चाहिँ नि त्यो कसरी गर्ने भन्ने सन्दर्भमा घोषणापत्रमा उल्लेख गरेका छौँ।
हामी विशेष गरेर यो जलविद्युत क्षेत्र हाम्रो प्रायोरिटीको क्षेत्र हुन्छ।
हजुर
दैलेखको खानी, नवलपरासीको फलाम खानी, दैलेखको पेट्रोलियम खानी होइन, मनाङ मुस्ताङका युरेनियम खानी, मधेसका 10वटा जिल्लामा भेटिएको पेट्रोलियम खानी। अब खानी चाहिँ हाम्रो जिडिपी बढाउने एउटा मुख्य स्रोत हुन्छ भन्ने हाम्रो कुरा हो।
हजुर हजुर
पर्यटन उद्योग चाहिँ नि अर्को एउटा महत्त्वपूर्ण स्रोत हो होइन। अब कृषि अथवा पूर्वाधार पनि हाम्रो लागि एउटा ठुलो स्रोत हो, किनभने पूर्वाधारमा चाहिँ हामी अधिकांश हाम्रै कच्चा पदार्थ प्रयोग गर्छौँ। जस्तो बाटो ढलान गर्नु पर्यो अथवा चाहिँ नि बिल्डिङहरू बनाउनु पर्यो भने इँटा हाम्रै हुन्छ, ढुङ्गा हाम्रै हुन्छ, रोड हाम्रै हुन्छ, बालुवा हाम्रै हुन्छ होइन।
हजुर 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 हजुर।
त्यहाँ प्रयोग हुने डन्डी बाहेक सबै चिज हाम्रै हुन्छ। त्यसले चाहिँ जिडिपी वृद्धिमा राम्रै सपोर्ट गर्दो रहेछ होइन। त्यसमा पुनर्निर्माण पनि हाम्रो एउटा मुख्य आधार हो भने यसरी हामीले चाहिँ गर्न सक्छौँ। तर उहाँहरूले धेरै काल्पनिक र हवाई कुरा गर्नुभएको छ, यो कुरा जनताले पच्दैन होला।
तपाईँहरू पब्लिक प्राइभेट पार्टनरसिपको योजनामा जानुहुन्छ, तीन खम्बे नीतिमा।
अब हामी पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटीमा जान्छौँ। हामी तीन खम्बे अर्थनीति भनेर मनमोहन अधिकारीको पालामा जुन सुरु गरेका थियौँ, निजी, सरकारी र सहकारी।
हजुर।
अब रवि लामिछानेजीहरूले सहकारीमा जुन ठगी एउटा प्रकरण अगाडि बढाउनु भयो, त्यस पछाडि आज सहकारी क्षेत्र छेद विच्छेद भएको छ र देशभरि सहकारीको ठगी एउटा महारोग भएर फैलिएको छ। यो सहकारी ठगी नियन्त्रण गर्नको लागि यो रविजी केन्द्रित हुँदैन, सिङ्गो देशभरिको सहकारी ठगीलाई चाहिँ हामी कन्ट्रोल गर्छौँ। त्यसलाई एकदम कडाइका साथ कानुनलाई कानुनी कारवाही गर्ने कुरामा जान्छौँ। र अहिले तपाईँले भन्नुभएको जुन एजेन्डाको कुरा गर्नुभयो, उहाँको एकदम अवसरवादी र सिद्धान्तहीन एजेन्डा के छ भने पार्टी नछोड्नुहोस्, भोट चाहिँ परिवर्तन गर्नुहोस् होइन। त्यो भनेको चाहिँ एकदम सिद्धान्तहीन र अवसरवादी कुरा हो। पार्टी नछोड्नुहोस्, भोट छोड्नुहोस् के बनायो होइन। दोस्रो कुरा फेरि उहाँहरू के भन्नुहुन्छ भने
यो भने घरमा पत्नी राख्नुहोस्, बाहिर लिभ इन रिलेसन राख्नुहोस् भने जस्तो हो।
हो, त्यो खालको हो। अनि अर्को भने चाहिँ उहाँहरू के भन्नुहुन्छ भने सबैको खाइदिनुहोस्, मासु भात दिइदिन्छ होइन, भोट चाहिँ हामीलाई हालिदिनुहोस् भनेपछि त राजनीतिमा शुद्धिकरण, राजनीतिलाई एउटा सैद्धान्तिकरण, राजनीतिमा चाहिँ एउटा हुन्छ नि एउटा अडान, दृढ सङ्कल्प, एउटा निश्चित मूल्य मान्यता एउटा चाहिँ स्थापित गरेर अगाडि बढ्नुपर्ने पार्टी र लिडरसिपले चाहिँ नि यो खालको अवसरवादी चरित्र,
यसलाई यहाँहरू राजनीतिक भ्रष्टीकरणको चरम नमुना मान्नुहुन्छ।
यसलाई एउटा राजनीतिक अपराधीकरण र राजनीतिक भ्रष्टीकरणको चाहिँ यो नजन्मदै के नजन्मेको छोरो जर्नेल भने जस्तो होइन, नजन्मदै एउटा राजनीतिक भ्रष्टीकरण गर्ने वेमा उहाँ जाँदै हुनुहुन्छ। यो चाहिँ एकदम बेठिक हो।
अन्तिममा तपाईँलाई सैकडौँ साथीहरू कुरिरहनु भएको छ, मतदाताहरू प्रतीक्षामा हुनुहुन्छ। तपाईँको यो अमूल्य समय हामीले अलिकति हाम्रो सुविधामा खर्च्यौँ। र अन्तिम प्रश्न तपाईँलाई यो अद्भुत संयोग के भने झापा 5मा या तपाईँको यो निर्वाचन क्षेत्रमा भविष्यमा दुवैजना फौजदारी केसमा प्रमाणित हुन सक्ने व्यक्तिहरू, भविष्यका कसुरदारहरू उभिनु भएको छ। जस्तो कि तपाईँको क्षेत्रमा पनि नखु कारागार गएर तोडौँ भन्ने आशयको स्टेटमेन्ट लेख्ने, जो उहाँले मेटे पनि त्यो स्क्रिनसट व्यापक भाइरल भएको छ। र यदि गौरीबहादुर कार्कीको आयोगले दुधको दुध पानीको पानी छुट्याउँछ भने यो कुरा नोटिसमा राख्नेछ भनेर पनि धेरैले भनेका छन्। र खास गरी पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माज्यूको दह्रो अडानको कारण ती कुराहरू पनि इन्कर्पोरेट गर्ने तयारी भएको छ भन्ने हामीले सुनेका छौँ। र यो सरकारले त्यसलाई अपनत्व लिन गाह्रो मानिरहेको छ। र महेन्द्र गौतम लगायत चितवनमा समातिएका सिंहदरबार जलाउनेहरूलाई पनि 7 खत माफी दिने तयारी भएको र उनीहरूको बयानमा त बालुवाटारै तानिन सक्ने खतरा भएकोले राष्ट्रिय झन्डा बेरेरै आजका मन्त्रीहरू प्रधानमन्त्रीहरू सडकमा उत्रिएको अवस्थामा यो जसरी माओवादीले आफैले आफैलाई माफी दियो त्यसै गरी दण्डहीनतालाई प्रश्रय गरिरहनु भएको छ भन्ने बुझिन्छ। र झापाको पनि अद्भुत संयोग के भने सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने र सारा इन्तजाम गर्ने बालेन शाहजी हुनुहुन्छ र या तपाईँको साथमा एकजना खत्री भाइ हुनुहुन्छ। भन्नाले दुवै क्षेत्रमा सर्वसाधारणबाट जो पार्टीका कार्ड होल्डर होइनन् उनीहरूबाट एउटै कुरो सुनिन्छ कि विजेताको लागि भक्तपुरमा महेश बस्नेतज्यूको कुनै मुकाबिला छैन, तर उपविजेताको सौभाग्य रच्न चाहिँ काङ्ग्रेस र रासोपाको तीव्र प्रतिस्पर्धा छ। त्यहाँ माओवादी पनि पछि पछि हिँडिरहेको छ। ठ्याक्कै झापामा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको कुनै प्रतिस्पर्धा मुकाबिला छैन। उपविजेताको सौभाग्य कसले रचना गर्ने भन्ने कुरामा मात्रै तीव्र प्रतिस्पर्धा छ भनिन्छ। के यो ग्राउन्ड रियालिटी यही हो?
अब यसमा तपाईँले भनेको प्रसङ्गमा म दुई एङ्गलबाट यसको विश्लेषण गर्छु।
हजुर,
एउटा, जस्तोसुकै आन्दोलन होस् अथवा जस्तोसुकै मुभमेन्ट अथवा युद्धै भए पनि फौजदारी कानुनहरू चाहिँ निष्क्रिय हुँदैन। आज हामीले माओवादी द्वन्द्वलाई टुङ्ग्याउन सकस कहाँ छ भन्दाखेरि टिआरसी विधेयक बनाउने कुरामा उहाँहरूको र हाम्रो बिचमा केही असमझदारीहरू छन् र अन्तर्राष्ट्रिय जगत र युएनसँग पनि केही हाम्रा असमझदारीहरू छन् र द्वन्द्वका कालमा भएका गम्भीर मानव अधिकार उल्लङ्घन र गम्भीर फौजदारी कानुन उल्लङ्घनका विषयहरू चाहिँ कानुनी दायरामा आउनुपर्छ भन्ने कुरामा सहमति नभएर त्यो विषय टुङ्गिया छैन। त्यसो हुँदाखेरि भाद्र 23 र 24 गतेको घटनाका सन्दर्भमा चाहे त्यो व्यक्ति मरेको घटनाको सन्दर्भ होस्, चाहे त्यो आगजनी, लुटपाट, हत्या, चोरी जे जे भयो त्यो सबै सन्दर्भमा चाहिँ संलग्न रहेका व्यक्तिहरूलाई चाहिँ फौजदारी कानुन आकर्षित हुन्छ र उनीहरूलाई कारवाही गर्नुपर्छ। अहिले गृहमन्त्रीले अथवा चाहिँ नि सरकारले जुन ढङ्गले बचाउन खोजे पनि त्यो बच्न सक्दैन र सरकारवादी मुद्दाको हकमा केही समय राज्यको स्रोत साधन शक्ति दुरुपयोग गरेर उहाँहरूले हटाउन सक्नुहोला, कन्ट्रोल गर्ने प्रयत्न गर्नुहोला, तर अन्ततोगत्वा त्यो कारवाहीको दायरामा आउँछ नै। अब यो निर्वाचनमा मैले को को आउँछ को को आउँदैन इन्डिभिजुअल म इङ्गित गर्न चाहन्न। तपाईँले अघि भनेका यी सबै प्रवृत्तिहरू चाहिँ कारवाहीको दायरामा आउँछन्, ल्याउन पर्छ।
हजुर, ल तपाईँलाई धेरै धेरै धन्यवाद, एकदमै आफ्नो अमूल्य समय दिनुभयो र तपाईँलाई शुभकामना छ कि यदि इन टाइम चुनाव सम्पन्न हो भने हामी 23 गते 24 गते फेरि विजेता महेश बस्नेतज्यूको इन्टरभ्यू लिन पाउनेछौँ।
हस्, अब हस्, तपाईँलाई एकदम धन्यवाद। अब जित्ने सन्दर्भको कुरामा चाहिँ हामी अघिल्लो पटकको भोट कायम गर्दाखेरि नै हामी राम्रोसँग जित्छौँ, किनभने पाँच दलीय गठबन्धन हुँदाखेरि कङ्ग्रेसले जितेको, 957 ग्यापमा उसले जितेको हो।
हजुर
अहिले गठबन्धन नहुँदा उसँग 6000 भोट घटेको छ। राजसभाले यहाँ 4000 भोट ल्याएको हो। सन्तोष परियार लगायतको टिमले राजसभा छोडेको अवस्था हो अहिले। त्यसो हुँदाखेरि उसको भोट त्यसमा घट्दो हो।
हजुर,
नयाँ मतदाता एराउन्ड 9000 हो यहाँ होइन, त्यसमा अब 70% खस्यो भने एराउन्ड 6000 6200 भोट खस्ला। त्यो मध्येको तिन नै दललाई यहाँ बाँडिन्छ र हामी चाहिँ नि पुरानो भोट कायम गर्दाखेरि पनि कङ्ग्रेसभन्दा 8-10 हजार भोटले अहिले नै टपमा छौँ। अब हामी चाहिँ नि त्यसलाई बढाएर हाम्रो चाहिँ 23,200 भोटलाई बढाएर 30,000भन्दा बढाउने लक्ष्यका साथ अहिले हामी गइरहेका छौँ भने
भन्नाले यहाँको निकटतम प्रतिद्वन्द्वी पूर्व पत्रकार, अलिकति पोलिटिकल व्यक्तित्व पनि भएको कवीर राणाजी हो कि अहिलेको राजनीतिमा यसो लिङ्गे पिकमा मच्चिने राजीव खत्री भाइ?
कङ्ग्रेस नै हाम्रो भक्तपुरको एकदम परम्परागत बलियो शक्ति हो यहाँको। मैले राजनीतिमा एक्टिभली लागिसके पछाडि कङ्ग्रेस अहिले हामीसँग एकदम प्रतिस्पर्धामा आएको हो होइन।
हजुर हजुर,
र अहिले पनि भक्तपुरको चुनावमा चाहिँ जित्ने हामीले नै हो, दोस्रो हुने कङ्ग्रेस नै हो। अब रासोपा, नेमकिपा र माओवादी अथवा नेकपा चाहिँ तेर्सो हुने चरणको दौडमा यो तिनवटा पार्टी छ भक्तपुरको त्यो छ।
ल हार्दिक अग्रिम बधाई शुभकामना।
हस्, धन्यवाद।
र यो अन्तर्वार्ताले के पुष्टि गर्छ भने यो बहसले महेश बस्नेतज्यू केवल शक्तिशाली नेता मात्रै होइन, उहाँको इमेजलाई बाहुबली नेताको रूपमा गलत रूपमा चित्रित गरिएको छ। उहाँ त्यसका दुश्मन, जनताका दुश्मनहरूसँग लड्न कुनै कसर बाँकी नराखे पनि उहाँभित्र एउटा प्रज्ञा छ, चेतना छ, उत्कृष्ट विचार छ, प्रशासनिक अनुभव छ, विकासको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री छ र एउटा समृद्ध इतिहास छ, जसले उहाँलाई भविष्यमा देश र पार्टीको शीर्ष स्थानमा पुग्नको लागि हर प्रकारको योग्यताहरू निर्माण गरिरहेको छ भन्ने कुरोको झल्को मर्निङ सोज डे भने जस्तो त्यो बुझ्न यो एउटा इन्टरभ्यू पनि काफी छ। र हामीले बाचा गरेका छौँ कि उहाँले हामीलाई विजेता भइसकेपछि फुलमालाको बिचमा पनि यस्तै अमूल्य समय दिनुहुनेछ र उहाँलाई यो पनि शुभकामना दियो कि यदि इन्टायर चुनाव भएर नेकपा एमालेको सरकार बन्यो भने धेरैले चाहे जस्तै उहाँलाई उप प्रधानमन्त्री, गृहमन्त्री, अब भविष्यमा त प्रधानमन्त्रीकै आशीर्वाद जनताले दिएका छन्। अहिले तत्कालको लागि केपी शर्मा ओलीज्यूको नेतृत्वमा बन्ने क्याबिनेटमा उप प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा देख्न पाउनेछौँ।
अब उप प्रधानमन्त्री गृहमन्त्री भन्ने आफ्नो ठाउँमा छ। जे होस्, मुलुकको हितको पक्षमा र राष्ट्रको हितको पक्षमा, जनताको हितको पक्षमा, सामाजिक सद्भावको पक्षमा, विकासको पक्षमा जनताको सेवक बनेर म काम गर्छु।
र हाम्रो आशीर्वाद जनताको।
म चाहिँ शासक बन्न होइन, सेवक बन्न राजनीतिमा आएको।
Thank you, thank you so much.